नेपाली खेलाडीहरू स्वदेश फर्किए। विश्वकपका तीनवटा खेलहरूमा हार बेहोरिसकेपछि नेपाली खेलाडीहरू स्वदेश फर्किसकेका छन् भने स्टार स्पिनर सन्दीप लामिछाने र नेपाली क्रिकेट टोलीका कोच मोन्टी देसाई भने अहिलेसम्म नेपाल आइपुगेका छैनन्। अन्य खेलाडीहरू नेपाल आइपुगे पनि स्टार स्पिनर सन्दीप लामिछाने र मोन्टी देसाई अझैसम्म आइपुगेका छैनन्। के कारणले उनीहरू वेस्ट इन्डिजमा बस्नु पर्यो अथवा सन्दीप लामिछाने कहिले फर्किन्छन् वा फर्किन्नन्, आजको भिडियोमा यसैबारे जान्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई लाइक गर्न भने नबिर्सनुहोला। नेपाली राष्ट्रिय टोलीका स्टार स्पिनर सन्दीप लामिछाने 2 दिनपछि वेस्ट इन्डिजबाट नेपाल आउने भएका छन्। टी20 विश्वकपका आफ्ना सबै खेलहरू सकाएर 3 खेलमा हार बेहोरिसकेपछि टी20 विश्वकपका 3 खेलहरूमा नेपाली टोलीले हार बेहोरिसकेपछि नेपाली टोलीका खेलाडीहरू स्वदेश फर्किसकेका छन्। तर कोच मोन्टी देसाई र सन्दीप लामिछाने अझैसम्म आइपुगेका छैनन्। अस्ति राति र हिजो बिहान गरी दुईवटा टोलीमा बाँडिएर नेपाली टोलीका खेलाडीहरू नेपाल फर्किएका हुन्। अस्ति राति 10 बजे विमानस्थलमा ओर्लिएको फ्लाइटमा कुशल भुर्तेल, आसिफ शेख, सम्पल कामी र अविनाश बोरा लगायतका खेलाडीहरू थिए। रोहित पौडेल, दिपेन्द्र सिंह एरी, कमल सिंह एरी लगायतका खेलाडीहरू हिजो बिहान फर्किएका हुन्। नेपाली टोलीका अन्य खेलाडीहरू अमेरिका हुँदै वेस्ट इन्डिज पुगेर खेलहरू खेलिसकेपछि नेपाल फर्किएका हुन् भने सन्दीप लामिछाने अन्य स्रोतका माध्यमबाट वेस्ट इन्डिज पुगेका थिए। जसरी उनी गएका थिए त्यसरी नै उनी फर्किनेछन्, त्यसैले उनलाई थोरै समय लाग्नेछ। सन्दीप लामिछाने वेस्ट इन्डिजबाट क्यानाडा हुँदै नेपाल फर्किनेछन्। नेपाली टोलीका प्रशिक्षक मोन्टी देसाई पनि सन्दीप लामिछानेसँगै आउने खबर आएको छ। वेस्ट इन्डिजबाट क्यानाडा हुँदै सन्दीप लामिछाने र प्रशिक्षक देसाई नेपाल फर्किनेछन्। अमेरिकाले सन्दीपको भिजालाई अस्वीकार गरेपछि सन्दीप अन्य देशहरूबाट विश्वकप खेल्न वेस्ट इन्डिज पुगेका थिए। त्यसरी नै अन्य देशहरूबाट घुमिफिरी उनी नेपाल फर्किनेछन्। दर्शकबिन, अन्य खेलाडीहरू नेपाल आइपुगेर आफ्नो प्रतिक्रिया भने दिइरहेका छन्। सम्पल कामी, कुशल भुर्तेलले नाइट म्याच हामीले नखेलेको हुँदा हामीलाई नाइट म्याच खेल्न निकै गाह्रो भएको पनि बताएका थिए। विश्वकपमा जस्तो जे प्रदर्शन गरे पनि अब अन्य म्याचहरूमा हामीले राम्रो प्रदर्शन गर्नेछौँ भन्दै बताएका छन्। हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला।